ओ नमस्कार नमस्कार, के कति सेवा गर्न पाऊँ तपाईँहरूलाई?
नमस्कार है। हामीलाई चाहिँ एउटा रुम चाहिएको थियो।
पाइन्छ होला यहाँ रुम?
रुम?
हजुर।
रुम यो होटेल होइन र?
होटेल त हो, तपाईँहरूलाई रुम चाहिए?
हजुर।
खै त दुइटै केटी लेडिज लेडिज हुनुहुन्छ त। तपाईँ दुईजनै मात्र बस्ने कि?
हजुर, हामी दुईजना मात्रै बस्ने।
हामी दुईजना छौँ त, हामी दुईजना बस्ने त हो नि।
यहाँ होटेल त हो, हामीले लेडिज लेडिजलाई अलिकति रुम दिने गरेको छैन। यहाँ चाहिँ केटाकेटी कपाल आएर चाहिँ बस्छन्, उहाँहरूले त दिने गरेको छ। तपाईँहरूको बोयफ्रेन्डसँग झगडा परेको त होइन नि?
बोयफ्रेन्डसँग झगडा पऱ्यो नि नपऱ्यो नि तपाईँ हामीलाई रुम दिनु न।
रुम दिने कि नदिने
त्यही त,
घरबाट झगडा परेर निस्किया त होइन नि?
त्यति भन्नु न। तपाईँको यो होटल रुम दिनको लागि होइन?
त्यो त हो, त्यो त हो कि म यो सोध्दैछु कि।
त्यही त नि,
ल ठिक छ, तपाईँहरू रुमै लिन आउनुभयो, ल मैले रुम दिएँ। रुमभित्र गएर तपाईँहरू के गर्नुहुन्छ?
रुमभित्र गएर हामी जेसुकै गरौँ, तपाईँ रुम दिने कि नदिने त्यति भन्नु न।
त्यही त नि। तपाईँ कस्टमरहरूले चाहिँ रुमभित्र गएर के के गर्छन् भनेर हेर्दै बस्नुहुन्छ क्या हो?
बस्नुहुन्छ क्या हो
होइन, यो विशेष गरी हाम्रो चाहिँ कपाललाई दिने मात्रै रुम हो कि लेडिज लिएर दिएर चाहिँ दिने गरेको छैन। त्यो भएर दुइटा लेडिज आएको देखेर मलाई पनि आश्चर्य लाग्यो, यो रुमभित्र के गर्ने हो, कसो हो, के अहिलेको चाहिँ हाम्रो एउटा त्यस्तै खालको प्रकारको पनि व्यक्तिहरू हुनुहुन्छ त्यस्तै
त्यस्तै प्रकारको भन्नाले
भन्नाले कस्तो?
मतलब हाम्रो यस्तो छन् नि अहिले बजारमा निस्किने समलिङ्गिनीहरू यस्तो यस्तो न, तपाईँहरू त्यस्तो खालको दुईजना त्यस्तो हो कि के हो?
अब के हामी कस्तो खालको भनेर तपाईँलाई यहीँ देखाउनु पर्यो कि कपडै खोलेर देखाउनु पर्यो यहीँ तपाईँलाई?
तपाईँलाई देखाउनु पर्यो हामीले?
अरे त्यस्तो भन्न खोजेको होइन कि, अब यस्तो हो, अब रुम दिन त मिल्छ नमिल्ने होइन, यहाँ धेरै किसिमको चाहिँ घटनाहरू घटेर आइसक्यो होइन। त्यो भएर कारणले गर्दाखेरि केटी केटीहरू चाहिँ कोही डिप्रेसनमा गएर आएको हुन्छ, कोही बोयफ्रेन्डले
त्यसो भए त घटना त तपाईँको केटा र केटी बसेको रुममा नि धेरै घटना घटेको छ त। बरु केटी केटी बसेको रुममा घटनै घट्दैन, कति मिलेर बस्छन्।
त्यस्तो चाहिँ गरेको छ। अनि केटीहरू चाहिँ कस्तो आयो भने नि, यहाँ कोही डिप्रेसनमा गएको अनि भित्र जाने न सुसाइड गरिदिने, अनि आएर नचाहिने कुराहरू ड्रग्सहरू खाइदिने, अनि इन्जेक्सनहरू लगाइदिने, त्यस्तो किसिमको प्रकृतिहरू त्यस्तो किसिमको चाहिँ देखा भएर केटी केटीलाई चाहिँ मैले रुम दिन गरेको छैन।
ए भनेपछि तपाईँकोमा केटा र केटी बस्न आउने चाहिँ सबै राम्रा हुँदो रहेछन्।
तपाईँहरू त्यो मध्ये होइन अहिलेसम्म लगभग लगभग
केटाकेटी बस्ने ठाउँमा चाहिँ समस्याहरू घटेको तपाईँकै कानले सुन्नुभयो होला, आँखाले देख्नुभयो होला।
झन् धेरै समस्या घट्छ।
होइन अन्त त छ कि, तर म कहाँ त त्यो घटना घटेको छैन अहिलेसम्म। त्यही भएर पो मैले भनेको छु, किनभने
अघि भर्खर त घट्या छ भन्नुभएको थियो, हेर्नु त, हेर्नु
अँ
होइन घटना त घट्यो कि केटी केटी बसेको ठाउँमा चाहिँ घट्यो, एकअर्कामा सुसाइड गर्ने, एकअर्कामा झगडा गर्ने
त। अनि तपाईँले त आजसम्म केटी केटीलाई बस्नै देखाइन
अनि
छैन।
भन्नुभएको त,
त्यही नि, यस्तो घटना
त्यही
अनि कसरी घट्यो त?
हामीले त सुने छैन त।
त। अनि त्यस्तो कारणले गर्दाखेरि अनि के भयो भन्दाखेरि अनि आउने यहाँ रुम लिने, बेलुका 12, 1, 2 बजे नचाहिने बेला चाहिँ फेरि केटाहरूलाई फोन गरेर चाहिँ आउने, यहाँ डिस्टर्ब गर्ने, गान्डा गुन्डा
सुने छैन।
होइन, हामीले अब तपाईँको होटलमा हामीले रुम लिइसकेपछि जसलाई बोलौँ हामी जे गरौँ,
हुने भयो, त्यस्तो किसिमको चाहिँ प्रविधि छ।
जेसुकै गरौँ हामीले त पैसा तिरिसकेका हुन्छौँ त।
अनि हामीले तपाईँको होटलको रुमको चार्ज तिर्ने हो।
तपाईँले बिजनेस गर्नुभयो होइन
त्यही त, तपाईँले चार्ज पाउनु भएपछि भइहाल्यो नि आफ्नो रुमको।
यस्तो बिजनेस होइन, बिजनेस गरेर मात्रै होटलको पनि रुल एन्ड रेगुलेसन हुन्छ, कति बजीदेखि खोल्ने, कति बजी बन्द गर्ने, को आउनुपर्ने, कति आउनु नपाउने, विभिन्न किसिमको हुन्छ नि। जुन बेला पनि होटलमा 24 घन्टा ढोका खोलेर राख्दा त हुँदैन।
भनेपछि केटी केटीलाई समस्या परेर बस्नुपर्ने भयो भने पनि नबस्ने, कहाँ
अनि
होइन, समस्या परेर
बस्ने?
कहाँ जाने समस्या परेपछि?
आएको मान्छेहरूको यसो चेहरा हेर्दै थाहा हुन्छ कि,
हो हो, भनेपछि हाम्रो चेहरामा के देख्नुभयो तपाईँले त्यस्तो?
ओहो, चेहरा हेर्दै थाहा हुने।
चेहरामा अलिकति त्यस्तै किसिमको सङ्केत देखेँ मैले, त्यही भएर चाहिँ अलिकति मलाई दिनलाई सक लाग्यो होइन, सक लाग्यो।
ए, यसको चाहिँ नियत ठिक छैन बरु।
सक लागेपछि रुम म पैसा मात्र लिएर, मैले रुमको पैसा मात्र लिएर त भएन नि, भोलि आएर
ए, हाम्रो चेहरामा देखेको अझै। अनि तपाईँलाई के को पैसा चाहियो त अरू?
होइन
भनेपछि हामीले तपाईँको रुममा बस्नको लागि नभएको केटा पनि अब खोजेर जोडी बनाएर ल्याउनु पर्यो होइन त?
उहाँको कुरा अनुसार त त्यही बुझ्यो त।
त्यही हो।
होइन, भएको नभएको त म चिन्दिनँ, कसरी ल्याउनु नभने यहाँ आएर
उहाँले भनेअनुसार सुन्न, उहाँले भनेअनुसार तैँले एउटा बोयफ्रेन्ड ल्याउनु पर्ने भयो, मैले एउटा बोयफ्रेन्ड ल्याउनु पर्ने भयो
अनि बस्नै नपाइने भयो।
ल्याउनु पऱ्यो,
क्या।
बोयफ्रेन्ड नल्याई बस्न पाइने भएन।
पाइएन।
त्यसो भए तपाईँ बन्नु नि त हाम्रो बोयफ्रेन्ड।
होइन, म त मिल्दैन, मिल्दैन
दुवैजनाको एउटै बन्नुहुन्छ त?
त्यसपछि त रुम पनि पाइन्छ होला।
पाइन्छ, बस्न पनि पाइन्छ, त्यही पनि फ्रीमा।
मिल्दैन
कसले अब साउलाई बोयफ्रेन्ड बनाएपछि कसले
मिल्दैन,
बनाएपछि
पैसा तिर्ने है?
त्यस्तो मिल्दैन, मिल्दैन,
तपाईँ बन्नु नि त हाम्रो बोयफ्रेन्ड।
दाइ प्लिज बन्नु न त।
मिल बन्नु बन्नु ल बनाऊ, बनाऊ, हामी दुइटैको एउटा बोयफ्रेन्ड बन्नु क्या तपाईँ।
त्यो मिल्दैन, म त मिल्दैन, म आफू यहाँ काम छ, म काम गर्न मिल्छ मिल्दैन, होइन त्यो चाहिँ मबाट चाहिँ मिल्दैन,
किन नमिल्नु, भनेपछि मिलिहाल्छ नि,
अन्त नि
मिल्दैन होइन। अरूलाई चाहिँ बरु बोलाउनु के गर्नु त्यो छैन, बरु आफूले चिने मान्छेलाई
मिल्छ मिल्छ।
अहिले यो बन्द गर्नु न दाइ, यहाँ कुरा गर्नु।
बोलाउनु
अहिले हेरौँला नि रजिस्टर।
अब
हाम्रो नाम लेख्नलाई खोल्नु भयो हो, हामीलाई रुम दिनलाई होला क्या।
होइन। यहाँ कतिजना ए यस्तो छ, यो कतिजना सबै बोयफ्रेन्ड गर्लफ्रेन्डको नाम लिस्ट यहाँ सबै ल अहिलेसम्म हाम्रो एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँच, छ, आठ, नौवटा, 10वटा रुम चाहिँ हाम्रो कपालमा गएको छ अहिले।
होला होला। अनि तपाईँको चाहिँ नाम के हो त? अनि तपाईँको चाहिँ नाम के हो त? हाम्रो बोयफ्रेन्डको नाम पनि तपाईँको नाम भनेर यहाँ लेखिदिनु।
लेखिदिनु क्या, मिलिहाल्छ, गरेपछि जे नि गर्न मिल्छ, मिल्छ मिल्छ।
मिल्दैन, त्यसो गर्न मिल्यो भने त म मिलिहाल्थ्यो नि, केही मिल्दैन। म आफ्नो यहाँ उसा ड्युटीमा हुन्छु,
हामीलाई रुम दिनु, अब हामी यतिखेर भने त रुम खोज्न नि कहाँ जानु है?
यहाँ छोडेर हिँड्न नि मिल्दैन होइन, त्यस कारणले
केही हुन्न क्या, बरु तपाईँको रुमको चार्ज जति हो त्योभन्दा बरु हामी 500 रुपियाँ बढिदिउँला, 500 बढी दिदिउँ, 500 बढी दिनु बरु।
त्यस्तो मिल्दैन। त्यस कारणले गर्दाखेरि मैले त्यही त भने, त्यही सोध्दैछु, बताउनु, डिप्रेसनबाट नै होइन, बाउआमासँग झगडा गरेर नै होइन, बोयफ्रेन्डसँग झगडा गरेर नै आएको होइन,
होइन
होइन होइन,
होइन त, केही गरेर नै आएको होइन, हुँदै होइन हो।
होइन,
त्यस कारणले गर्दाखेरि कमसे कम केही न केही भएर चाहिँ केटीहरू घरबाट चाहिँ निस्केर आउँछन्। अब हेर्नुहोस्, तपाईँहरू जति कराए पनि मैले रुम दिन सक्दिनँ तपाईँहरूलाई। रुम तपाईँ आफ्नो बाटो जानुहोस्, अर्को होटलमा खोज्नुहोस्, अर्को होटलमा पाउनु होला, अर्को होटलमा बस्नु होला होइन। रात पर्दैछ, छिप्पिँदैछ, त्यस कारणले जानुहोस्, यहाँ मिल्दैन ल, मैले अब दिन सक्दिनँ।
त्यही रात छिप्पिँदै भएर त भनेको नि यही होटलमा रुम दिनु भनेर।
होइन, मिल्ने भए त म दिन्छु, मैले दिन मिल्दैन भनिसकेँ। अब यहाँ दिँदिनँ, अर्को रुम खोज्नुहोस्, अर्को होटलमा दिएछ भने बस्नुहोस्, यहाँ चाहिँ बस्न मिलेन है त।
किन मिलेन हो? नमिल्ने कारण भन्नु न।
त्यही त नमिल्ने कारण त मैले भनिहालेँ, केटी केटी मान्छेलाई यो होटलमा राख्न मिल्दैन, किनभने यो दुईवटा केटीहरू सँगै बसेपछि अलिकति घटना घट्ला कि भन्ने मलाई मेरो असर छ।
के घटना? केटा र केटी बसेको पो घटना घट्छ त, केटी केटी बसेर के घटना घट्छ?
होइन, त्यही त केटी केटी बस्दाखेरि घटना घट्यो कि
घट्यो त्यही त राखेर थियो
घट्यो भनेपछि पहिला राखिसक्नु भएको।
पहिला त्यही भएर त अहिले नराखे त।
नि।
पहिला यस्तो यस्तो केटी दुइटा यसो राखेपछि उनीहरूले चाहिँ विभिन्न किसिमको चाहिँ भनिनँ, मैले अघि नै भनिसकेँ नि, कोही सुई हाल्ने, कोही राति,
अनि सबै एउटै किसिमको हुन्छ त?
त्यही त एउटाले तर्साएपछि त अरू पनि तर्सिनु परेन, केटीहरू खराब रहेछन् भन्ने थाहा पाएपछि त अनि मैले राखेको, कोही सुई हाल्ने, कोही के गर्ने, कोही मध्यरातमा अर्को केटा बोकेर आउने, फेरि त्यो
त्यो मध्यरातमा जो बोकेर आओस् तपाईँको रुमको चार्ज तिरेपछि
रुमको चार्ज तिरेपछि
फेरि
सक्यो।
तपाईँले
त्यो केटा गइसक्छ, फेरि एकछिनपछि अर्को केटा बोलाइरहने, यहाँ त अनि रातभरि नै होटल त आउने जाने आउने जाने क्रम गरिरहने।
त्यो होटल भनेकै आउने जाने आउने जाने त हो नि के, यो घर होइन क्या अरे, यो वर्षौभरि यहीँ बस्नुलाई।
जाने जाने त हो नि। ल तपाईँले त त्यही बिजनेस गर्न त खोल्नु भएको
अनि होटल भनेकै एक रात कोही
त्यस्तो होइन, त्यसको एउटा नियम
हुन्छ, अर्को रात जान्छ, फेरि
आउँछन्, भोलिपल्ट जान्छन्, फेरि अर्को रात अर्को आउँछन्, फेरि जान्छन्।
होइन, आउने आज आउने बस्ने भोलि जाने कुरा भयो त, यहाँ त घन्टा घन्टामा आउनु पऱ्यो क्या, घन्टा घन्टामा, यहाँ त घन्टा घन्टामा चल्यो
तपाईँ त त्यो परिवार राख्नलाई त घर बनाउनु पर्छ। अब होटल खोलेर भयो भने परिवार जस्तो बनाएर सधैँ यही घरमा बस्ने त घर हुनु पऱ्यो नि।
एउटै मान्छे राखिरहन खोज्ने होटलमा आउँछ जान्छ अरे।
होइन।
होटलमा त कामै त्यही हो नि हो।
एउटा केटी मान्छे बस्ने अनि केटा चाहिँ घन्टा घन्टामा आइरहने, के हो यस्तो पारा, यस्तो नि बस्छ राख्छ
हामीलाई त रुमै दिनु भएको छैन, के हामीलाई भन्नुहुन्छ त?
हो। त्यो त घटना घट्दा मैले त नदिने भनेको क्या, त्यस्तो भएको कारणले गर्दाखेरि यो फेरि यस्तो दोहोरिएला, यो केटीहरू मान्छे मात्रै आएको ठाउँमा चाहिँ हुँदैन भनेर नदिनु लागेको है त।
अनि
कुरा बुझ्नुहोस्, घरतिर कुद्नुहोस्, अब यहाँभन्दा बढी डिस्कस नगर्नु, मेरो होटलमा रुम पाइएन ल जानुहोस्
जाउँ हिँड, यसले दिएन।
है।
विचार गर्नु नि फेरि तपाईँको होटल भोलि बन्द हुन सक्छ।
आज त अँध्यारो राति भएर बचिस्, भोलि फेरि तेरो होटेलको तालाबन्दी हुन्छ, बच।
ल ठिक छ है त। यस्ता यस्ता मान्छे आउने रे मध्यरातमा के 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 भनेका छन्, आएका छन्, त्यहाँमाथि उनीहरूले पनि हाई धम्की दिन्छन्, बा के खालको चाहिँ नीति हो, के खालको चलन आएको, अहिलेसम्म यस्ता केटी यहाँ आएकै थिएन र, यो त डन्डा डन्डा।
यस्तो राति भइसक्यो, त्यसले रुम पनि दिएन, अब कहाँ जाने?
दिएन त्यो कप्टीले, खै त्यसले के खोज्यो पनि।
त्यसलाई त यस्तरी बदला तिर्छु नि भोलि, हेर।
ए अब बदला नि तिर्नु कि नतिर्नु है, जानु र भोलि त्योसँग बदला तिर्न।
अनि त्यसले यस्तो राति केटी मान्छेलाई त्यसले बुझेर रुम दिनु पर्दैन? के गरे त्यसले त्यो?
खै त्यो के खालको मान्छे त,
मलाई त अहिले रिस उठिसक्यो, गएर कुटुम जस्तो।
अलिक दिमाग फुस्के फुस्के खालको लाग्यो क्या मलाई त। त्यो जाँड खाएर बसेको थियो क्या हो,
खै त्यस्तै लाग्यो।
अनि जाँड खाएको जस्तो उल्टो उल्टो कुरा गर्ने, बोयफ्रेन्ड ल्याए बस्न दिने रे, केटी केटी बस्न नदिने रे,
बोयफ्रेन्ड लिएर जाने त?
फेरि कहाँ हुन जाने भने अहिले अहिले पनि कि त केटा बन्न त
तँ भन्न, मलाई आउँदैन केटा बन्न।
म झन् कसरी बन्ने क्या, हेर्न मेरो झन् ज्यान नि अलिक पातल पातल छ, सुहाउन्न होला क्या केटा भने त।
त्यसले त चिन्छ, त्यहाँ केटा बनेर गयो भने पनि त्यो त एकदम बाठो छ, त्यसले त चिन्छ।
त्यसलाई त भकुरेर आउनु पर्ने रहेछ बरु है।
त्यसलाई कुटेर लुटलाट बनाएर चाहिँ आउनुपर्ने रहेछ क्या, बुझिस्?
के थियो होला त्योसँग लुट्नलाई?
होटलमा जे पनि हुन्छ नि, काउन्टरभरि पैसा होला,
फेरि अरूले थाहा पाए भए अनि हामीलाई त जेल हालिदिन्थ्यो त।
हाल्दैन, बस्न सकिहालिन्छ नि जसरी नै।
हुन त त्यसलाई बान बुन बनाएर हिँड्न पर्ने रहेछ, बचिहाल्यो त्यो। अब के गर्ने,
के छोडिदियो अब। अब गर्ने चाहिँ के भन्, अब कहाँ गएर बस्ने? जाऊँ अन्तै रुम सोध्न।
के गर्ने होला है? तेरो घरतिर जाने हो कि? यति राति फेरि के ढोका खोल्थ्यो तेरो घर आने?
हुन्छ, अब अन्त होटेलमा नि नदेला जाउँ भने
आज तर म यत्रो पछि सँगै बसौँला भनेर झन् होटेलमा जान लागेको त,
त्यो मऱ्यो अनि के गर्छस् त अब?
फेरि कस्तो त्यस्तैको होटेलमा बस्न पुग्यो क्या।
हिँड्न त उ त्यता एउटा दुईटा होटलमा सोधौँ, तै पनि बस्न दिइहाल्छ कि।
अरू अरू होटलमा सोध्न जाउँ है। एउटा होटलमा सोधौँ होइन, त्यहाँ पनि केटी केटी बस्न दिँदैनौ भन्यो भने चाहिँ एकजना केटा बनाऊ क्या ल।
अँ, जे पर्ला पर्ला, एउटा केटा बनाम अनि लिएर जाऊँ।
ए अँ भने त्यही भने
बस्न त पर्यो।
केटा भन्ने, अनि त्यसपछि त्यो केटा भन्ने चाहिँ नबोल्ने क्या, बोल्यो भने बोली चिन्छ नि त। अनि एकजना मात्रै बोल्ने, रुममा जाने स्याट्ट बसिहाल्ने क्या।